दर्शक नमस्ते नमस्कार टक्राउन चाहन्छु। लाइभ अनलाइन दोहोरी युट्युब च्यानलमा हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई स्वागत सम्मान छ। लाइभ दोहोरी साँझले आयोजना गरेको सुमधुर साँझ भाग 34 मा प्रवेश गर्दैछौँ हामी। आज म लाइभ दोहोरी लिएर आइसकेको छु र आजको भाका एकदमै सुमधुर देउडा भाकामा गीत गाउँदै हुनुहुन्छ। गायकमा हुनुहुन्छ जीवनराज नेउपानेज्यू अनि गायिकामा हुनुहुन्छ नन्दा सुनारज्यू हुनुहुन्छ। एकदमै मिठो प्रस्तुति रहेको छ। तपाईँहरूलाई के कस्तो लाग्छ पक्कै पनि सुनेर हेरेर आफ्नो मनमा लागेको कमेन्टहरू सल्लाह सुझाव दिनुहुन अनुरोध गर्न चाहे, स्वीकार्नुहोला। म चाहिँ यहाँबाट अलिकति बिदा हुन चाहन्छु र तपाईँहरू प्रस्तुति सुनेर हेरेर रमाउनुहोला भन्न चाहेँ है त।
हिमाल अनि पहाडे तराई हामी कोही छैनौँ पराई, सम्पूर्ण नेपाली एकजुट भन्ने मूलनाराका साथ आयोजना गरेको र नेपाली लोक सङ्गीत देउडा दोहोरी सम्पूर्ण गीतहरूको खोजीमा जुटाइराखेको लाइभ दोहोरी साँझका सम्पूर्ण पदाधिकारीज्यू र ग्रुप समितिज्यू, समिति गठन बन्धकज्यू, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी उही पुरानो गाउँ अनि बस्तीको मान्छे, पुरानो गाउँ अनि बस्तीको मान्छे हजुरलाई सधैँभरि सम्झिरहने म त तपाईँको उही पुरानो हितैषी हिजो अस्तिको मान्छे भने जस्तै म जीवनराज नेउपाने पूर्णपणे तपाईँहरूको माझमा आफ्नो सुमधुर आवाजका साथसाथै आफ्नो देउडा गीतलाई प्रस्फुटन गर्नको लागि उपस्थित भइसकेको छु। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै स्वीकार्नुहोला। र मेरो साथमा आज देउडा गायिका हुनुहुन्छ, नेपालको बझाङ घर भई अहिले कर्मथलो बनाउँदै आउनुभएको छ भारतलाई। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। नन्दा सुनारजी हुनुहुन्छ, स्वागत गर्न चाहन्छु सो स्टेजमा।
नमस्ते अनि नमस्कार टक्राउन चाहन्छु। यतिखेरको बसाइमा सृजनशील हमलाहरू सलफलाउँदै मिठो टाइपिङसँगै हामी उपस्थिति भइसकेका छौँ यस कार्यक्रमको रङ्गमञ्चमा। यतिखेरको बसाइमा हाम्रो लोकदोहोरी गायकज्यू उपस्थिति भइसक्नु भएको छ। प्रशेषमा हुनुहुन्थ्यो लोकदोहोरी गायक जीवन राज नेउपानेज्यू भने हुनुहुन्थ्यो सुश्री नन्दा सुनारज्यू। यदि अनलाइनमा हुनुहुन्छ भने गायिकाज्यू पनि उपस्थिति जनाउनुहोला भन्न चाहन्छु। गायकज्यूको उपस्थितिको साथमा हामी प्राविधिकमा हुनुहुन्छ प्यारो लभली दाई हुनुहुन्छ दिपेन्द्र छेत्री भने आवाजको सहकर्मी मित्र सपना थापा पक्कै पनि स्वीकार्नुहुनेछ भन्ने पूर्ण आशा राख्दै यस हामी लाइभ डोरी साजको सो स्टेजमा उपस्थिति भएको जानकारी दिन चाहन्छौँ।
हजुर हजुर दर्शन अनि नमस्ते नमस्कार हजुरलाई, सब दाजुभाइ दिदीबहिनीलाई स्वागत छ भन्न चाहन्छु, मिठो सम्झना भन्न चाहन्छु है। ल अहिलेको बसाइमा म पनि हजुरको माझमा उपस्थिति भएँ भन्ने जानकारी छ। हस् त, धन्यवाद।
स्वागत गरी लोकदोहोरी गायिकाज्यू मिठो आवाजमा उपस्थिति जनाउनु भएको छ। गायक पनि उपस्थिति भइसक्नु भएको छ। दुवैजनालाई हटली अनि मोस्टली welcome गर्न चाहन्छु लाइभ डोरी साजको सो स्टेजमा। पक्कै पनि यति बेलामा म भन्न चाहन्छु हाम्रो दिपेन्द्र छेत्रीज्यूलाई, प्राविधिकलाई। पक्कै पनि दिपेन्द्रज्यू, अब भने हाम्रो गायक गायिकाज्यूको पक्कै पालो गायकज्यूको हुनेछ। गायकज्यूको पहिलो टुक्काको लिस्ट झारिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। नमस्ते अनि नमस्कार। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। लाइभ डोरी साजको पर्खाइमा बस्नुहुने श्रोताबिनहरूको माझमा म सपना थापा उपस्थिति भई सञ्चालिकाको भूमिका निभाउन तपाईँहरू समक्ष उपस्थिति भएको छु। यस लाइभ डोरीमा कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नछोड्नुहोला भन्न पनि चाहे र स्वागत गर्दै सम्मान गर्दै दुवैजना कलाकार मित्रसँगै हामी भलाकुसारी गर्नको लागि अगाडि बढिसकेका छौँ। हामी तपाईँहरूको मोबाइलको सेट सेटमा आवाजसँगै र सृजनशील हमलाहरूले ती सुन्दर टाइपिङ मार्फत उपस्थिति भई तपाईँहरूलाई निम्ताइरहेका छौँ। पक्कै पनि लोकदोहोरी गायक गायिकाज्यू आफ्नो अमूल्य समयलाई मध्यनजर गर्दै पहिलो टुक्का हाम्रो गायकज्यूले लिएर आउनुहुनेछ भन्ने पूर्ण आशा गर्दै अब भने तपाईँहरूको समक्ष हामी रमाउने जमर्कोमा छौँ। पक्कै पनि स्वीकार्नुहोला, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन चाहिँ नबिर्सिनुहोला भन्न चाहन्छु। धन्यवाद छ। हो लाइभ अनलाइन डोरी साँझ, लाइभ अनलाइन डोरी साँझमा तपाईँहरू पक्कै पनि हामीसँग जोडिनुहोला। साथमा भएको बेलायतलाई पनि तपाउन नबिर्सिदिनु होला भन्न चाहन्छु। हामीसँगै जोडिएर हामी सँगसँगै भलाकुसारी गर्ने र सल्लाह सुझाव दिनको लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। आजको बसाइमा पनि हाम्रो पालो रहेको छ गायकज्यूको पहिलो टुक्का लिएर आउनको लागि विनम्र अनुरोध गर्न चाहन्छु।
पाटे पेले गब भैँसीको दही खाने भए, राखेले अब हुनलाई गौडे भेट भयो। राखेले अब हुनलाई गौडे भेट भयो।
यो सुमधुर साँझ पालो गायिकाज्यूको हाम्रो लोकदोहोरी गायकज्यूले मिठो प्रस्तुति दिइसक्नु भएको छ। निकै नै राम्रो अनि सुन्दर लागिरहेको छ यस महलमा। हामी धेरैभन्दा धेरै बोल्न चाहन्नौँ, तपाईँहरूको यो प्रस्तुति सुन्न हतार छौँ। हाम्रो लोकदोहोरी गायकज्यू तपाईँको पहिलो प्रस्तुति निकै मन छुने शब्द रहेको छ। अब भने गायिकाज्यू कस्तो लिएर आउनुहुनेछ हामी सुनेर साथ दिन्छौँ।
ए गौचरा गौचरा गौचरू चर्याका गोरु, ये भिटनी मौसारा दिदी पाणली जाइलाई तैलाई, ये भिटली मौसारा दिदी पाणली जाइलाई तैलाई।
मिठो प्रस्तुति दिइसक्नु भएको छ हाम्रो लोकदोहोरी गायिकाज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु भने टेक्निसियनमा प्राविधिकमा हुनुहुन्छ दिपेन्द्र छेत्रीज्यू, आवाजमा स्वयं सपना यस्तै गरी प्यारो हुनुहुन्छ मेरो आक्सिमबम ठकुरी, मेरो प्यारो दादा। पक्कै पनि अब पनि हामी सुमधुर साँझको स्थितिमा पालो गायकज्यूको दोस्रो टुक्काको हामी इन्तजारमा छौँ। यस बसाइमा दोस्रो टुक्का प्रहार गर्नुहोला भन्न चाहन्छु। धन्यवाद।
हेडाको लाउने दुरा आउँदा जो खाना खाऊ भने, ए भेटौँदैन पुरा भगवानको के बिरायौ। ए भेटौँदैन पुरा भगवानको के बिरायौ।
सुमधुर साँझ युट्युब अनलाइन मार्फत हामी दोहोरी सञ्चालन गरिरहेका छौँ। साथमा हाम्रो लोकदोहोरी गायकज्यूले मिठो प्रस्तुति दिनुभएको छ। मनै छुने शब्दले तपाईँको यो प्रस्तुतिको लागि विशेष धन्यवाद दिन चाहन्छौँ। मार्मिक शब्दले जता रहनु भएको छ। अब भने हाम्रो लोकदोहोरी गायिकाज्यू गाह्रो कस्तो अवस्थामा हुनुहुन्छ? आफूले दोस्रो टुक्का लिएर आउनको लागि विनम्र अनुरोध गर्न चाहन्छु, पक्कै पनि स्वीकार्नुहोला।
यही मनको कुरा कहिल्यै पन हुने छैन, यही मनको पुरा कहिल्यै पन हुने छैन। ये क्या हो नु हो कुडा दूर दूरै रहनु भयो हजुरे, ये क्या हरिनु भयो कुडा दिन दिनै रहनु भयो हजुर।
आहा, देउडा भाका गाउँदै हुनुहुन्छ मिठो आवाजमा। लोकदोहोरी गायिकाज्यूले पनि दोस्रो टुक्का प्रहार गर्नुभएको छ। अब भने गायकज्यू पालो रहेको छ तेर्सो टुक्काको। पक्कै पनि गायकज्यू आफ्नो अमूल्य समयलाई मध्यनजर गर्दै निरन्तर अगाडि बढ्नुहोला भन्न चाहन्छु। टेक्निसियनमा हुनुहुन्छ दिपेन्द्र छेत्रीज्यू, आवाजमा सपना थापा, स्वीकारिदिनुहोला। धन्यवाद छ।
अब कसो यो माया नलाउनु भइगयो। यहाँ पासो लगाई मरु बाछोटे म बाँच्ने छैन। यहाँ पासो लगाई मरु बाछोटे म बाँच्ने छैन।
साँझ युट्युब मार्फत अनलाइन डोरी साँझ यो बसाइमा मिठो आवाजमा तेर्सो टुक्का प्रहार गरिसक्नु भएको छ लोकदोहोरी गायकज्यूले देउडा भाका। सँगै छौँ हामी दिपेन्द्र छेत्रीज्यू, यस्तै गरी याक्सिम बमथाकरी, स्वयं सपना थापा तपाईँहरूको समक्ष लोकदोहोरी गायक गायिका सँगै छौँ। गायिकाज्यू पक्कै पनि अब तपाईँको तेर्सो टुक्काको रिप्लाईको समय मध्यनजर गर्दै यस बसाइमा तेर्सो टुक्का लिएर आउनको लागि अनुरोध गर्न चाहन्छु।
ये सौराई कि भई मारु यहाँ सौराई तापना सौराई। ये दुमै एकी मारु डिटी भिटैन हुन्या भइगयो। ये दुमै एकै मारु डिटी भिटैन हुन्या भइगयो।
एकै ठाउँ छिराउला अझै माया मान्ने भए। या मजारे तिराउला तम्रा पहिलाई बरु नाप। या मजारे तिराउला तम्रा पहिलाई बरु नाप।
बसाइमा दुवैजना कलाकार मित्रले मिठो आवाजमा प्रस्तुति दिइसक्नु भएको छ। अब भने दुई दुई टुक्का बाँकी भन्दै जानकारी दिइसक्नु भएको छ। पक्कै पनि गायक गायिकाज्यू आफ्नो मनोरञ्जन गर्नुहोला। अब भने हाम्रो गायिकाज्यू पक्कै पनि चौथो टुक्का लिएर आउनको लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। गायकज्यूको चौथो टुक्का हामी सुनिसकेका छौँ।
ये पुरानो छोडिदछौँ नयाँ घरबारी चालु गरिछौँ। ये पुराना छोडिदछौँ नयाँ घरबारी चालु गरिछौँ। यी दुई हात जोडिदछौँ भगवान भेटी गराइदे। ये दुई हात जोडिदछौँ भगवान भेटी गराइदे।
गायिकाज्यूको अन्तिम सरी चौथो टुक्का पनि प्रहार भइसकेको छ। गायकज्यू काराग्रस्त अवस्थामा हुनुहुन्छ। तपाईँको समय मध्यनजर गर्नुहोला। अन्तिम टुक्का लिएर आउनको लागि विनम्र अनुरोध गर्न चाहे है त।
त्यसै जाने हो के रौसल आएको हो के, या खाना खाने हो के अर्काले छोडेको जुठो। या खाना खाने हो के अर्काले छोडेको जुठो।
लै गयो लै गयो चिनले चाकुडी चल्नु। ये त शोभा भइगयो म पाछा पढ्दैन पढ्दो। त्यसो भ्या भइगयो म पाछा पढ्दैन पढ्दो।
जान्न त सबै कुरा जान्निन् भन्ना छौ अरे तमी, जान्न त सबै कुरा जान्निन् भन्ना छौ अरे तमी, सबैकन नबोलिकनै लाटा ठान्निन् भन्ना छौ अरे तमी।
जान्न त सबै कुरा जान्निन् भन्ना छौ अरे तमी, सबैकन लाटा ठान्निन् भन्ना छौ अरे तमी। एक घन्टा भो भइगए, एक घन्टा भइगए, परे पर त हेर कैकन पो हो फोन हान्निन् भन्ना छौ अरे तमी। कहिलेकाहीँ त मैकन पन झटक्कै सम्झिकन मिसकल हान्निन् भन्ना छौ अरे तमी। कहिलेकाहीँ त सम्झिकन मैकन पन मिसकल हान्निन् भन्ना छौ अरे तमी। मेरो काम थियो ख्वास्सै होटलभित्र छिरे, मेरो काम थियो ख्वास्सै होटलभित्र छिरे। होटलभित्र छिर्दा बित्तिकै परे पर त हेर टेबलोनी बसी दुई बोतल बियर तान्निन् भन्ना छौ अरे तमी। जान्न त सबै कुरा जान्निन् भन्ना छौ अरे तमी, सबैकन लाटा ठान्निन् भन्ना छौ अरे तमी।
मखीलाई छोरट्टी खोजेको छ कि आज गौनाखीलाई?
त्यस विशेष गरी धन्यवाद दिन चाहन्छु। दुवैजना कलाकार मनले मिठो प्रस्तुति दिनुभएको छ। तपाईँहरूको समयमै 5-5 टुक्का पुरा भइसकेको छ। सुमधुर साँझमा दुवैजना प्रतियोगिता कलाकारले उत्कृष्ट प्रस्तुति दिनुभयो। आजको प्रतिस्पर्धा गर्ने समयमा तपाईँहरूले यस आयोजकले दिएको समयमै 5-5 टुक्का पुरा गर्न सफल हुनुभएको छ। पक्कै पनि विशेष गरी धन्यवाद दिँदै तपाईँहरूको समस्याबाट यस विषयदेखि ओझेल पर्न चाहन्छु। पक्कै स्वीकार होला। अब भने हामी तपाईँहरूमाझ अर्को भोइसमा जोड्ने जमर्कोमा छु, स्वीकार दिनुहोला।
पुनः पनि दर्शक नमस्ते नमस्कार, शब्द प्यारो लोक साङ्गीतिक ज्ञान अभिवादन मुटुभरिको ज्ञान माया र विरल सम्झना राख्न चाहन्छु। लाइभ दोहोरी साँझको सो स्टेजको यो रङ्गमञ्चमा जति पनि अवधित भएर बस्नुभएको छ लाइभ युट्युब च्यानलका अल युनिट, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पर्दा पछाडि रहेर प्राविधिक गरिरहने प्राविधिकज्यू, सञ्चालकज्यू, सञ्चालिकाज्यू र आफ्नो सम्पूर्ण भूमिकाहरू निर्वाह गरेर बस्नुभएका सम्पूर्ण अल युनिटलाई धेरै धेरै धन्यवाद दिँदै मलाई देउडामा गीत गाएर साथ दिनुहुने नन्द सुनारज्यूलाई विशेष गरी धन्यवाद दिँदै म लोक देउडा गायक जीवन राज न्यौपानेज्यूको माझबाट ओझेल पर्न चाहे। हस्त धन्यवाद।
नमस्कार छ मिठो साङ्गीतिक नमन लाइभ डोरी साँझको सो स्टेजमा यो हो युट्युब च्यानल अनलाइन डोरी साँझ। पक्कै पनि तपाईँहरूले सुनिराख्नु भएको छ। पक्कै पनि हाम्रो सुमधुर साँझलाई सर्च गर्नुहोला, साथै बेलायतको च्यानललाई दबाउन चाहिँ नबिर्सिनुहोला। तपाईँहरू पनि हामी समक्ष जोडिनुहोला। तपाईँहरू हामीसँगै जोडिएर कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिदिनु होला भन्न चाहन्छु। र यति बेलासम्म मलाई भरपूर्ण साथ दिँदै हुनुहुन्थ्यो टेक्निसियनबाट सृजनशील अम्लाहरू स्वल्पलाउजे दिपेन्द्र छेत्रीज्यूलाई विशेष धन्यवाद दिँदै र दुवैजना कलाकार मनलाई विशेष धन्यवाद दिँदै हजुरहरूको समक्ष म सपना थापा। जानी नजानी भए तापनि तपाईँहरूको भरपूर्ण समयलाई मध्यनजर गर्दै यस कार्यक्रमको प्रस्तुता सञ्चालिका भूमिका निभाउँदै तपाईँहरू मार्फत उपस्थिति भई यस कार्यक्रमलाई साथमा साथ हातमा हात दिँदै यस विषयमा उपस्थिति भएका थियौँ। पक्कै पनि स्वीकार्नुहुनेछ भन्ने पूर्ण आशा गर्न चाहन्छु। पक्कै यस विषयमा देश तथा विदेशमा छरिएर बस्नुहुने तथा दाजुभाइ दिदीबहिनी बुबा आमाले सुनेर पक्कै पनि मन पराउनुहुनेछ र हामीलाई साथ र सपोर्ट दिएर यस बसाइबाट हामीलाई निकै नै माथि लिएर जानुहुनेछ भन्ने पूर्ण आशा राख्दै तपाईँहरूदेखि ओझेल पर्न चाहन्छौँ। यस बसाइदेखि जय गीत जय सङ्गीत, गुड नाइट, शुभरात्रि, शुभ सपनीको कामना गर्न चाहन्छु। तपाईँहरूकै हलपलको सहकर्मी मित्र सपना थापा।